हेलो नमस्ते एभ्रिवान, तपाईँहरूलाई स्वागत छ आकृति युट्युब च्यानलमा। आज चाहिँ म बिहान बिहानै यता क्यामेरा तेर्साएर ठडाएर चाहिँ मस्तले हिँड्न लागिरहेको छु। कता भन्दाखेरि तपाईँहरूले अहिले एकछिनमा थाहा पाउनुहुन्छ। यता चाहिँ हाम्रो ब्युटिफुल मायालु हुनुहुन्छ, यता चाहिँ फेरि मेरो पुन्टे राजा
चप्पल लगाएर हिँड न हौ त्यही
ए म चाहिँ लाउने रे, के गर्नु र, यसको हिरोपन्थी देख्दाखेरि त यस्तोलाई नि राम्रो भएर हिँड्नुपर्ने नि। हेर न यहाँ आयो
चप्पल लगाएर हिँड न है जे।
रे। मलाई त अब हिजो भाइसँग कस्तो गिटारमा यसो गीत एक दुईवटा गाउला भन्ने सोच्थेँ कि अब ए लाजले त्यो गिटार त कहाँ पुग्यो पुग्यो। यस्तो पनि हुँदो रहेछ। हामी चाहिँ आज चट्ट बिहान बिहानै निस्केर चाहिँ कहाँ जाँदैछु भनेर भन्दा हामी चाहिँ बाहिरतिर यसो निस्केको।
त्यसलाई बन्द गरिदिनु पऱ्यो भनेर
यता चाहिँ मेरो पुन्टे राजा हिँड्दैछ, यता मेरो ब्युटिफुल मायालु, अनि हामी तिनैजना चाहिँ बाहिर निस्केको। म चाहिँ फेरि मेरो चाहिँ फेरि ड्रेसअप हेर्नुभयो भने बिहोस होला नि। आयो मेरो ड्रेसअप हेर्नु दिदी बहिनी दुईजना भएपछि त हाँसो त पुरै छोडौँ साथीहरू। हामी ओइ ठेस पो लाग्छ त, के भएको
खुल के जीने चाहिए।
के भएको ठेस लाग्छ त हौ
James, what happened?
दिदीलाई। यो फेरि चकचक गर्न यति ऊ भएको छ कि कुरै नगरौँ साथीहरू। के गरी मेरै मात्र बच्चा यस्तो हो कि यो फेरि बेलुका छिटो पनि सुत्दैनौँ हामी त, थकाइ लागेर है त्यति हिँड्दाखेरि ऊ हुन्छ नि त।
पनि थाक्दैन रहेछ हौ यो भाइ त। अनि राति 11 बजीसम्म उसको आवाज सुन्छु म, हो कि होइन?
11 रे 12-1 बजेसम्म बस्छ कोही बेला त।
के हो जेम्स तिम्रो?
अनि कोही कोही बेला त अब के गर्नु, चाका लगाएको हेर न, चाका लगाएको। ओइ मलाई केले टोक्यो पछाडि त यस्तो गजबले टोक्यो कि कुरै न।
केटाकेटी
खै चकचक बढी गर्छ हौ मेरो बाबा। ओइ के हो मेरो बिहेको जन्ती छ त हौ लाहारै। ओइ बाबा हामी चाहिँ गल्लीको दुलो छिरेको अवस्था नानी, गल्लीको दुलो छिरेको अवस्था। आयो छ्या यो उता गइहाल न।
कहिले गीत गाइदियो? के भन्दा ठुलो छोरा
कुत्तापन ओ त्यसरी नहान न। पनि छ। बिहान उठ्ने बित्तिकै हिँडेको साथीहरू म चाहिँ। अनि यता चाहिँ अब स्कुल लाग्ने टाइम भएर होला मजाले स्कुल जाँदैछ। हामी चाहिँ यता भिडभाडमा आएको अवस्था।
मम्मी मलाई आइसक्रिम किनिदिनु ल।
चुप चुप,
भरे खाएर ढिला हुँदैन
यता आऊ, यता पसल आएर लेउडो गर्ने होइन।
मम्मी आइसक्रिम,
भरे घर जाने बेला किनिदिन्छ। तर तिनजना
हामी चाहिँ खाजा खानको लागि दुध पाउरोटी लिन आएको खासमा।
मम्मी मलाई आइसक्रिम किनिदिनु न।
हेलो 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 भन्नु।
मम्मी मलाई आइसक्रिम किनिदिनु न।
अब के भन्छ हौ,
मलाई आइसक्रिम किनिदिनु।
बिहान बिहान कसले खान्छ आइसक्रिम? ल हेर, बिहान बिहान खान्छ।
खान्छु म।
कस कसको छोराछोरी छ बिहान बिहान आइसक्रिम माग्ने साथीहरू कमेन्ट गर्नु होला है। ए यता पनि पो हुनुहुँदो रहेछ त।
पैसा
आमा मेरै मात्र होला भनेको त एकजना उदाहरण भेटिहाल्यो नि यहाँ। बिहानै नखाने है, दिउँसो आएर खाने ल, हुन्छ दिउँसो आएर खाने।
म अहिले खाने, म अहिले खाने,
यसो खाली पेट जब आधा के चुरी छ हुँ जम्मा सिम्बा तब के।
म खान्छु म त।
ल दिदीले खाजा बोकिसक्नुभयो।
ल let's go.
Let's go baby. छोराले मागेर
होइन, केही हुँदैन, केही हुँदैन।
साथीहरू, तपाईँहरूको पर्स कस्तो छ है साथीहरू?
अर्को खाने, एकछिन एकछिन एकछिन। यो खट्टी मिठी होइन,
मेरो पर्स चाहिँ यस्तो खालको छ।
खट्टी मिठी होइन? हो, नुनिलो गुलियो। दिदी, खट्टी मिठी खाने दामी हुन्छ।
एउटा खानु नि त नानी, लिनु नि त।
तपाईँ नखाने? खानु न।
म चाहिँ नखाने भाइ र तिमी खाऊ न।
म चाहिँ यो
यहाँ गुलियोको किरा, यता आमिलोको, यता पनि गुलियोको। के गर्नु केटाकेटीलाई बिहान बिहानै हुन्छ।
दिदी, पैसा।
हस्, धन्यवाद। साथीहरू, के गर्नु, छोराछोरी नजन्माउनु है। छोराछोरी जन्मायो भने नि यो पैसाको नाश हो के, यो पैसा थन्काउने ब्याङ्क, सानीमा ब्याङ्क त खुद हामी आफै ठुली आमा ब्याङ्क हुँदो रहेछ के। बिहान बिहानै दौडिँदैछौँ।
यो चाहिँ खट्टी मिठी हो क्या।
बिहानै आमिलो खानेको हो अनि सकिन्छ त?
म हो।
हेलो वाउ।
बिहानै गुलियो खानेको हो अनि सकिन्छ त? सक्दैन नि फेरि। कसरी छ ग्यास अहिले?
त्यही हो।
भनिदिनु न भट्टा, भिडियोमा आउँछ क्या तपाईँको पनि भोलि भ्लगमा।
यहाँ लिन आऊ, यहाँ लिन आयो भने 1910, पुऱ्यायो भने 2010।
19। ए ए ए ल ठिक छ, ल ठिक छ। आजभोलि चाहिँ मैले भने जस्तो भिडियोहरू ल्याउन सकिरहेको छैन साथीहरू, गुनासो नमानिदिनु होला। होइन, यो गल्ली त बरु यो नबनाउँदाखेरि पो के अरे ऊ थियो त हौ, सफा थियो। अहिले त फोहोरै फोहोर। यता हो, यता यता साइडबाट हिँड न, यता नि मेरो उता नि मेरो झैँ नगर त। ओइ पुन्टे, ओइ तक्ले, दुइटा चाका लाउँदै हिँड्छस्। कस्तो कसरी अलिक अगाडि जाउँ न,
कसरी हिँड्नुहुन्छ अरे मम्मी? देखाएको त।
हिँड हिँड छिटो। म त्यसरी हिँड्नु रे, म त्यसरी हिँड्छु ल त साथीहरू। म जति आनन्दले कोही हिँड्छ। दसारी ऊ यहाँ ऊ झोला बोक्नेसँग पठाइदिन्छु म, ऊ पर हेर त ऊ।
झोलामा हालिदिउँ त्यो त्यसलाई।
झोला क्याङ म्याचिस बेबी तिमी ब्याट पिच। हामी पनि ऱ्याप हानिदिउँ न, ऱ्याप हानिदिउँ त भाइ एउटा
गजब बेइज्जती है।
ऱ्याप हान न।
ऱ्याप, त्यही हो ऱ्याप।
लु हिँड न, अगाडि हिँड न क्या, यहाँ भिडियोमा देखाउँ भनेको त कस्तो होला, मेरै पुछार लाग्छ, गाह्रो छ हौ मलाई। गाइज हामी चाहिँ घर आइपुगेर पनि चिया यो थानछिन बोल्दिनँ है साथीहरू, म तामाङ समुदायमा हुर्केको हो, म गर्छ खान्छ यसरी मलाई जसरी सजिलो लाग्छ त्यसरी मलाई आउँदैन।
मम्मी बनाउँदै हुनुहुन्छ भन्छ।
ए हुनुहुन्छ, मैले भने नि त्यो झापाको साथी भनेर, उसँग बस्दाखेरि मेरो बोली के यसरी
आजमा यो लेभलमा गर्न आफ्नो।
ल, उसँग बोल्दाखेरि चाहिँ मेरो चाहिँ कस्तो हुन्थ्यो भने बोलीहरू प्रष्ट आउँथ्यो के। तर जब फेरि उसँग छुटेर मतलब अब सबैजना व्यापार व्यवसाय गरेपछि सधैँभरि हामी दुईजनासँग बसेर पनि हुँदैन होइन, हामी दिदीबहिनी दुईजना छुटेपछि चाहिँ फेरि मेरो बोली जस्तोको तस्तै भयो।
मम्मी
हामी चाहिँ भाषा धेर बोल्ने हुनाले चाहिँ साथीहरू अलिकति प्रोनाउन्सिएसनमा कमी कमजोरी होला, अशुद्ध बोलिएला, त्यसको लागि क्षमा प्रार्थी छु। के गर्नु अब सानोदेखि नै अब आफ्नो समुदायमा हुर्केपछि बोलीचालीहरू सबै हुँदो रहेछ कि साथीहरू, त्यही भएर अन्यथा नमानिदिनु होला। तपाईँहरूलाई मैले मान सम्मान गरेरै बोलिरहेको हुन्छु, तर मेरो बोली भाषा नै यस्तै हो, नराम्रो नमानिदिनु होला भन्दै। पाहुना आएको मान्छे यस्तो भएपछि हुन्छ त,
यो पाहुना यही काम बिग्रेको छैन है।
यो पाहुनाले काम लाग्ला? यस्तो पाहुना चाहिँ कोही नहोस् है। मलाई पहिले कोही कोही मान्छेले के भन्थ्यो के, त्यो मेरो मिल्ने साथीसँग जाँदाखेरि पनि के भन्थ्यो, ढुकेर खाँदै हिँड भन्थ्यो के।
हो र?
साथीसँग भेट्न जाँदा पनि ढुकेर खाँदै हिँड भन्ने।
कुन गोरु गोरु निको त्यसो भने?
अनि त्यहाँबाट मलाई चाहिँ कस्तो कस्तो समाज नै नभिज्ने खालको त्यो दिमाग भएको जस्तो लाग्थ्यो कि। तर त्यसले त्यस्तो भन्दैमा हामी साथी भेटेर नहिँड्ने हो र होइन, साथीभाइ भनेको साथीभाइ हो नि हो, इम्पोर्टेन्ट भनेको म चाहिँ साथीभाइलाई पनि दिन्छु कि, किनकि मलाई चाहिँ साथीहरूले नै धेरै गरेको छ नि त, साथीहरूको गुण म कहिले तिर्न सक्दिनँ नि त। I miss you so much मेरी मायालु छु, आउन नपाए पनि मैले धेरै मिस गरेको छु होइन, कारणवश मैले फोन गर्न सकेको छैन। कुनै दिन म सरप्राइज दिन आउनेछु पसलमै, हेर्दै गर्नुहोला। समय मिलेछ भने म चाँडै नै आउँछु।
मिलेर छ भने नि कुनै न कुनै वर्ष म आउने नै छु। अनि धेरै मिस गरेको छु छोरा दुईजनालाई अनि तपाईँलाई, दाजुलाई, सबैजनालाई मिस गरेको छु। त्यही हो, अब यसरी नै दिनचर्या चल्दैछ। हामी चाहिँ तपाईँ जस्तै मिल्ने साथी अर्को पनि पाकी छु मैले।
नमस्ते, बाँकी छु।
फेरि कि लागिहाल्यो साथीहरू। मेरो चाहिँ यो चाहिँ पुरा नेपाल ओल्डको के भन्छ ओलभरिको चाहिँ मिक्स भाषा भइरहेको छ साथीहरू। घरि कि घरि छिन् घरि छ होइन, यस्तै चलिरहेको छ साथीहरू।
यहाँ चाहिँ
हामी चाहिँ चिया रेडी हुँदैछ यता गाइस, मिठो चिया। यता चाहिँ चिनी नपुगेर थप्दै चिनी, यता चिनीमाया, यता नि चिनी बहादुर, नाकमा हेर न नाकमा धोत धोत, यो के हो?
मलाई गुलियो बेसी खान्छ नि त।
यिनी दुईजनालाई चाहिँ यहाँ खाना पाकिसकेको छ, तरकारी पाकिसकेको छ, र पनि के खानुपर्ने रे त भन्दा दुध खानुपर्ने रे, कफी खानुपर्ने रे।
कफी।
अनि भनेपछि सकिन्छ त साथीहरू। यस्तै छ हाम्रो दिन, हाम्रो दिनचर्या चाहिँ यसरी बितिरहेछ साथीहरू। खायो बस्यो सुत्यो डुल्यो, खायो बस्यो सुत्यो डुल्यो, खायो बस्यो सुत्यो डुल्यो, खायो बस्यो सुत्यो।
नाच्यो नाच्यो, उठ उठ उठ, नाच नाच।
मेरो चाहिँ यिनी दुईजनाको पछि पछि दौडिँदै दिन बितिरहेछ साथीहरू। बिन्दास जिन्दगीले। यिनीको पनि अहिले घरमा बस्ने कार्यक्रम भइरहेछ, अनि यो सिँगाने बहादुरको पनि घरमा बस्ने कार्यक्रम भइरहेछ अहिले। स्कुल लागेपछि यसलाई पनि के स्कुल खेदाउने हो। अनि फेरि मेरो कुकुरको काम पनि छैन, बस्न नि पाउँदैन भने जस्तै म दिनकै भ्लग अपलोड के अरे अपडेट गर्छु साथीहरूलाई। ड्याङका ड्याङ ड्याङका ड्याङ, तपाईँहरूले चाहिँ धेरै माया गरिदिनु होला भन्दै हामी चाहिँ यता यो खाने कार्यक्रमलाई चाहिँ स्थगित नराखी खुरु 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 खाएर सिद्धाउने छु साथीहरू, हेर्दै गर्नु होला।
हामीले चाहिँ खाइसक्यौँ, हामीलाई चाहिँ
A few moments later.
ल है साथीहरू, हामी चाहिँ दिनभरि अब कामसाम सिद्धाएर फेरि भोक लाग्यो। अब खाजा बनाउन अल्छी लागेपछि के गर्नु, हालो कुटो कोदालो गरेपछि त होइन भोक लागिन्छ नि त।
हलो कुटो कोदालो गरेर।
यति मेहनती छु कि हामी कुरै नगरौँ। अनि फेरि भोक लाग्यो, अनि आफूले खाजा बनाइ खानलाई त अल्छी लाग्यो। त्यही भएर हामी चाहिँ चट्ट यहाँनिर चाहिँ हाम्रो मोमो खाजा आइपुगिसक्यो।
मोमोज।
मिठो मिठो, आउनु होला तपाईँहरू पनि खान चाहनुहुन्छ भने चाहिँ यहाँ आउनु होला भन्दै हामी चाहिँ सुरु गरेको। खै एउटा उसले एउटा काँटा, मलाई पनि एउटा डल्लो देऊ न। आयो भोलि पनि भाइरल हुन्छ नानी, लु खाऊँ। अब उता त नछुइदिउँ होला, किनभने यता के अरे भैँसीले छुन्छ अरे उतातिर, हामीलाई फेरि कुखुराले खोर्सिन्छ के यता। आयो चिकेनको त छुट्टै हुन्छ होइन कि एउटै हो सुप हो?
के चाहिँ होइन, एउटै हो नि।
अनि यसमा पनि त उनै हाले हुन्छ नि बफको, याद छ मलाई त सबै थाहा छ नि फेरि यस्तोको त बारेमा।
मम्मी एउटा कपमा मम्मी
के हुन्छ दिदी?
चिकन खाने मान्छेहरूले भैँसीको खाँदैन भन्छ, तर भैँसीको ऊ हाले हुन्छ कि यस्तोमा।
दिदी यो राम्रै हो,
ल है साथीहरू, हामी चाहिँ खान थाल्यौँ।
यो नखाएको पिरो।
मम्मी एउटा कपमा राख्नु न त।
है गाइज, यता खाइसकेको हो, यस्तो पनि हुन्छ त नि है साथीहरू। होइ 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 होइ, म हो कि फर्स्ट त यहाँ सबैभन्दा। ल
प्रिन्स, कस्तो लाग्यो मोमो? हँ, आफ्नै धुनमा छ।
है साथीहरू, हामी चाहिँ खाएर पनि बाहिर निस्क्यौँ। कति भएछ नानी? 500। म यहाँबाट हालिदिन्छु। तपाईँहरू पनि यहाँ भिजिट गर्नु होला, मिठो मोमो पाइन्छ।
म यता मम्मी।
ए त्यो त हुँदैन अब नि त। मलाई आज वासरुमको कुराले अति रिस उठिरहेको छ है फेरि, थाहा छ छैन? यस्तै हो नानीको आमा भएपछि साथीहरू, तान्द्राङ तुन्द्रुङ झान्द्राङ झुन्द्रुङ, यो दिँदा नि हुँदैन त्यो दिँदा नि हुँदैन। त्यही भएर साथीहरू यस्तै छ जिन्दगी, जिन्दगानी दर्पण छाया। अब यसलाई कुटुम पिटुम भन्यो भने नि यता दिदी जिन्दाबाद छ। अनि त्यो हुनाले चाहिँ मैले केही पनि गर्न मिल्दैन। ओहो यहाँ पनि यस्तो यस्तो रहेछ हो मजाको।
यो
अनि त्यही भएर यसरी कटर लाएर बस्दिने, यो त भएन नि। ओहो नि त। हामी चाहिँ यहाँ यसो भित्र आएको दाइको पसल भिजिट गर्दैछु। यहाँ चाहिँ राम्रो राम्रो लेडिजहरूको लागि आउन सक्नुहुन्छ तपाईँहरू, मिलाएर दिनुहुन्छ दाइले।
यसको 1900।
19।
नाइन। साथीहरू आज चाहिँ अब यस्तै छ, हावा खायो बस्यो शीतलमा होइन।
यस्तै गरेरै हाम्रो चाहिँ दिनचर्याहरू बित्यो होइन। तपाईँहरूको के कसरी दिनहरू बित्यो? हामी चाहिँ खाने बस्ने काम पनि हल्का यस्तै गरेर दिनहरू बितिरहेछ।
सेन्सर फाइट।
भिडियो के कस्तो लाग्यो? अब अन्तिम भिडियो अब राम्रोसँग भिडियो ल्याउन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु।
मेरो भगिनी सेन्सर 5.6 थियो।
अब यस्तै छ जिन्दगानी साथीहरू, फेरि भोलि अर्को भिडियोमा भेटौँला भन्दै बाई। धेरै माया तपाईँहरूलाई, धेरैभन्दा धेरै माया भन्दै, धेरै हौसला दिनु होला, धेरै माया दिनु होला भन्दै बाई बाई सबैजनालाई।